पारिदियो हो कि होइन भन्नु त, भन्नुहोस् यस बारेमा। तपाईँको थर उल्टो उल्टो थर दिएर यता ल्याएर झुटो
तर बाबुआमाले पनि त ढाँट्नु भएको हो नि त।
बाबुआमालाई समेत तपाईँ झुट बोल्ने हो?
बुवाआमा बोल्नु हुन्थेन, त्यही भएर बस्नको लागि
खड्काको छोरी लिएर आयो
बुढी यस्तो बुहारी भन्नु पर्यो, त्यति नभन्दाखेरि यहाँ झगडा
नमानेर अर्की ल्याएको लोग्ने थाहा छ, थाहा छ।
हो। तपाईँहरूलाई थाहा छ? अनि भन्नु न त, भन्नु न।
बोल्न थाले पनि यो लिम्बुले बोल्न दियो अघि।
किन बोल्नु भएन?
उयो दिदी बोल्दाखेरि बोल्न दिई त।
त्यही त भन्नु न सबै के हो हामीलाई।
हामी
भनेको दुवै पक्ष बराबरी हो के?
2 महिनाको नानी होइन, जेठीको 2 महिनाको नानी हुँदा यो सौदा माथि आए, आएर यही घरमा लापा खेले कि जेठीसँग आएर।
सुरुमा आएको,
सुरुमा आएर लापा खेले कि
मासु ल्याउनु भएन।
अर्को कुरा यो अहिले पनि घरमा होइन मासु ल्याउने ल्याएको दिन त झन् दिनै कुटै खान्छ। यो यसको घरमा मासु त ल्याउनै हुँदैन।
यो सबै यस्तो भएको त मेरो फुटेर
झगडा हुन्छ।
सोध्नु यो नानीलाई
मासु ल्यायो भनेपछि अब कुटै खाने भनेर सोच्दा हुन्छ।
कोही केटा बाहिर निक्लेर हिँड्यो भनेदेखि किन हेरिस् त्यसलाई, किन हेरिस् सुत्नलाई भनेर मोबाइल दिनुहुन्न। अहिलेसम्म मसँग एउटा मोबाइल छैन, म कसैलाई
मोबाइलसम्म दिँदैन।
घरेलु हिंसामा पारेको रहेछ नि त सत्य।
म कोठाबाट बाहिर सुन्नु, म यहाँनिर आएको 1.5 महिना भयो, 2 महिना हुन आँट्यो, अब 6 गते 2 महिना हुन्छ। कहीँ निक्लेर हिँडेको छुइनँ, ओल्लो घर पोल्लो घर मलाई कसैले देखेका छैन। नपत्याइ सोध्नु यहाँको मान्छेलाई, मेरो अनुहार देखेका छन् भनेदेखि।
तपाईँलाई चाहिँ ढाँटेर मेरो बुढीसँग डिभोर्स भयो भनेर फका फुला गरेर ल्याएँ। अहिले तपाईँको अगाडि ऊ जेठी बुढी ऊ छ।
म यो घरबाट बाहिर निक्लेको छुइनँ। म यहाँनिर यहाँ लुगा धुन आउँथेँ, सरक्क यही गल्लीबाट भित्र बस्छु म। आफ्नो गल्ती नस्वीकार्ने अनि अर्काको मात्रै दोष दिने। त्यो बुढीको त गल्ती भयो, यो बुढीको पनि गल्ती भयो, मेरो चाहिँ के गल्ती भयो त त्यसो भए लु भन्नु त अहिले, भन्नु न यो कुरा चाहिँ तपाईँले। त्यो बुढीको गल्ती भयो, यो बुढीको गल्ती भयो, तर यो बुढी हुँदा हुँदै पनि मेरो पनि गल्ती के भयो भन्नु न यो कुरा तपाईँहरूले चाहिँ।
तिमीलाई चाहिँ यसले के भनेर ल्याएको थियो?
अहिलेसम्म
ल्याउँदाखेरि
बुढी छोडिछ, तपाईँलाई छोडिसकेको छु।
उहाँ जानु त तपाईँ,
लकडाउनमा मलाई बिजोग पारेर हिँडेको यो। र बिहेमा दिएको कर्ताहरू होइन यसले लिएर आएको थियो, त्यो के गरौँ?
होइन, मैले भन्न खोजेको त्यो बुढी नराम्री भयो अरे, लु त्यसको बेहोरा त्यस्तै भयो अरे, तर उहाँलाई ल्याउनु भयो, उहाँको पनि बेहोरा त्यस्तै भयो, ल छोडिदियो अरे। मलाई लिएर मेरो चाहिँ के बिग्रियो? भनाइ सुन्दाखेरि त उहाँको र मेरो पीडा त एउटै हो नि त। उहाँलाई जसरी घुटघुटेर बस्नु त म अहिले त्यस्तै तनावमा छु। मलाई यहाँको
श्रीमती छ कि छ भन्नु भनेको
उहाँ मात्रै हुनुहुन्छ, अर्को बुढी हुनुहुन्छ भनेर थाहा छैन।
मेरो वन्दना।
वन्दना, तपाईँको नाम?
मेरो सपना।
सपना। जेस तपाईँ त अब तपाईँ त उहाँको विवाह दर्ता रहेछ हो नि? विवाह दर्ता तपाईँको त छैन?
थाहा छ। छैन।
अब के गर्नुहुन्छ त?
म बस्दिनँ सर, मलाई पुरा तनाव हुन्छ, म यहाँनिर बस्दिनँ। मेरो बाबुआमालाई पनि मारिदिन्छु भनेर म बस्दिनँ।
अहिले त मम्मीहरू मेरो मम्मीलाई पनि यसले
तपाईँलाई कुट्यो? जहिले कुट्छ?
एकै ठाउँमा राखेर बस्नु।
खाएर सासु ससुरालाई चिचिनाएर गरेर बोलेको छ होइन, अहिले यो कुरा पनि आउँछ।
तपाईँले यता
हिँडेको छैन, हामीले देखेको छैन।
लु हेर्नु त, तपाईँ त बुढी आमाले झटाउनुहुन्न नि त, सत्य कुरो बोल्नुपर्छ नि त, हो कि सत्य कुरा बोल्नुपर्छ नि।
मान्छेसँग कतिखेर कुट्छन्, कतिखेर के गर्छन्, के
होइन, जे भए पनि यो बहिनी अहिलेसम्म घरदेखि निस्केको देख्नु भएको छैन।
सानो नानीको आमा कहाँ निस्किन्छ त?
देखेको छैन। अब नानी सानो छ, सुत्केरी भएर बस्छन् कि
होइन, निस्किनु दिने भनेर अहिले बोलेको सुन्नुभयो नि त, बोलेको त सुन्नुभयो नि।
सुन्न त सुन्यो, तर हामीलाई थाहा
नयाँ बुहारी ल्याएको अलिअलि त देख्नुपर्ने।
हजुर,
बुहारी ल्याएको नयाँ
उनले पनि मलाई यसरी कुट्छ, यस्तो गर्छ भनेर यसो गाउँदै आपत्ति पनि गर्दिनँ।
आउनु न दिदी, बोल्नु न तपाईँ बोल्नु। यहाँको छिमेकी चाहिँ तल मतलब को हो?
नजिकै।
यहाँ आउनु त दिदी।
होइन, यसो गरौँ न दाइ, उयो घरकोले रिसाउने हुँदैन, सत्य बोल्नुपर्छ।
मलाई झमेला हुन्छ।
हामी बोल्दाखेरि यो लापा हेर्न आयो कि आएन? तपाईँहरू नबोल्नु, हाम्रो घरको कुरा भन्नु।
मेरो घरमा ढुङ्गा हान्ने अधिकार कसले किन रोक्नु भएन तपाईँ?
कसले हानेको ढुङ्गा चाहिँ?
यो दाजुले बनाएको घर, यो दाजुले बनाएको घर, यो घर दाजुले बनाएको।
मेरो घरमा तोडफोड गर्ने अधिकार कसले दिएको?
ससुराले पनि होइन घर बनाएको। अहिले अंश कसको खोज्दै आउँछ? त्यसको बाउको समाज आउने ठाउँ त दिनु पर्यो नि।
यतापट्टि यतापट्टि मैले
समाज आउने ठाउँ दिनु पर्यो, समाज पनि आउँछ नि त।
यतापट्टि निक्लेर मैले भाग्दाखेरि उयो दाजु भाउजूकोमा गएर कान्छा तिमी किन यस्तो गर्छौ, नकुट नानी छ, यसरी कुट्नु हुँदैन भनेर भन्दाखेरि पनि यो यसले
ए उहाँको दाजुले चाहिँ त्यसो भन्यो?
होइन, भाउजूले भन्नुभयो, भाउजूले भन्नुभयो, दाजुले पनि सम्झाउनु
तपाईँ
भाउजूले चाहिँ जस दया गरेछ।
तपाईँ के थरी अरे? राजवंशी हो। त उहाँले चाहिँ के थरी भनेर चाहिँ बाउ आमाले चिनारे?
ल्याउनु भयो?
अघि मैले राजवंशी भन्दा हो किन होइन?
होइन, माझी माझी राजवंशी माझी हो,
माझी हो, माझी
अनि के थरी भनेर ल्याउनु भयो उहाँले?
राजवंशी माझी नै हो।
उहाँले चाहिँ सासू ससुरालाई के
उहाँ के थरी भन्नुभयो?
उहाँ त राय नै भन्नुभयो।
थरी भन्नु भन्यो?
उहाँलाई चाहिँ मेरो थर थाहा छ, तर यहाँनिर चाहिँ ढाँटेको छ।
होइन, के भनेर ल्याउनु भयो के तपाईँ ल्याउँदा?
यहाँ बाउनी भनेर राखेको छ अरे क्या।
ल्याउँदाखेरि त त्यस्तो मलाई यहाँ ल्याउँदाखेरि त अर्कै, उहाँ त राई नै भन्नुभयो।
ऊ के थर भन्यो?
मलाई चाहिँ उयो के अरे
मैले मेरै
घरमा चाहिँ ढाँट्नु भन्नुभयो अरे क्या।
अनि घरमा चाहिँ किन ढाँट्न लाउनु भयो त?
घरमा चाहिँ किन ढाँट्नु लाउनु भयो त?
बाउमाले चाहिँ ढाँटेको छ।
घरमा नि माझी हो होइन, माझी नै हो।
घरमा चाहिँ किन घरमा चाहिँ किन ढाँट्नु लाउनु भयो त? उहाँलाई किन ढाँट्नु लाउनु भयो?
अब राइनी गर्दा पनि अब छिछि दुरदुर गर्ने, त्यही भएर अब
अनि खोइ के थरी भन्नु लाउनु भयो
अनि के जात र भातको कुरा
बस्नको लागि
त्यो बाउले भन्नुभयो, मैले बिर्सेँ।
छ त भन्नु त?
होइन, मैले त्यही भनेको
जात र भातको कुरा छ भने तपाईँले किन ल्याउनु भयो त उहाँलाई?
होइन, मैले यहाँ
जातको भातको कुरा आउँछ यहाँ।
तपाईँले सासू ससुरालाई के थर दिनुभएको छ सोध्नु त?
तपाईँ सासू ससुराले के थर दिनुभएको छ?
के भन्नु लाउनु भयो?
खड्का भनेको छ,
ल हेर्नु त,
के खड्का कसले भन्नु लगाएको यो?
खड्का भनेको छ उहाँले।
उहाँले दर्शकबिन यहाँ हेर्नु, यहाँ हेर्नु होला, यहाँ अहिलेको अहिले यहाँ के झुट निस्क्यो भने खड्का भनेर यहाँ सासू ससुराले थर दिएको रहेछ, अहिलेसम्म थाहा
सोध्नु त, त्यहाँ सोध्नु त।
उहाँलाई थाहा छ तेरो थर के हो भनेर।
छैन। अनि त्यसरी तपाईँले झुट बोल्ने हो? त्यसरी बाउ आमालाई समेत तपाईँ झुट बोल्ने हो?
होइन होइन बुवाहरू यहाँ बुवा मम्मी बोल्नु हुन्थेन, त्यही भएर बस्नको लागि घरको ऋण तिर्नको लागि एउटा
खड्काको छोरी लिएर आयो भनेको
ए
बुढी यस्तो बुहारी भन्नु पऱ्यो। अब त्यति नभन्दाखेरि यहाँ झगडा गरिहाल्ने होइन, त्यतिखेर आफ्नो खान्छु त।
झगडा गर्ने कि बस्नु नदिने?
त्यतिको लागि तपाईँको बाउ आमाले
मैले त्यति भनेको त हुन्छ, थाहा त भइहाल्छ त्यो कुरा त होइन।
त्यति हुनलाई छोराछोरी तपाईँको बाउ आमाले जन्माएको हो, छोराछोरी त मेरो राम्रो होस् होइन, गाउँ समाजमा हेरोस् भनेर तपाईँको बाउ आमाले जन्मायो, तर आफ्नै बाउ आमा जन्माएको बाउ आमाले ढाँटिदिने छोरी, भन्नु त, ढाँटिदिने त्यसरी? मम्मी भन्नुहोस् त, यहाँ के हुँदैछ? ढाँटेर ऊ
ढाँट्न नहुने हो। अहिले जात दुई जात छोरो मान्छे र छोरी मान्छेमै छन् भनिरहेको छ, किन ढाँट्नु?
ऊ तपाईँको छोरा त सिधै ऊ हेर न,
अब उनको गल्ती भयो, त्यो ढाँट्न लाउन हुने थिएन।
त्यही त जातभातको कुरा छ यहाँ छैन।
छैन जात पातको।
काट्यो भनेदेखि त मान्छेको खुन त उति नै निक्लिन्छ। मलाई काट्यो भने पनि उति नै निक्लिन्छ, उहाँलाई काट्यो भने उति नै निक्लिन्छ, तपाईँहरूलाई काट्यो भने खुन त बराबरी नै निक्लिन्छ नि निक्लिँदाखेरि त।
एक किसिमको त तपाईँ त एउटा बेचिनु भएको जस्तो देखियो। कसरी भन्दाखेरि तपाईँको त थरै हरायो, उल्टो पारिदियो, हो कि होइन भन्नु त? भन्नुहोस् यस बारेमा।
के
तपाईँको थर उल्टो उल्टो थर दिएर यता ल्याएर झुटो मैले
तर बाबुआमाले पनि त ढाँट्नु भएको हो नि त। जब मलाई यहाँनिर ल्याउनु भएको थियो नि त्यतिखेरदेखि ओइ नानी त के हेरेर आइस, यसको त अर्को पनि बुढी छ, अर्को पनि बुढी छ, दुई दुईवटा बुढी छ, तेरो आँखा चाहिँ के भएको त, हेर नानी केटाकेटी नबनाउनु, बरुभन्दा त साइड लागे ठिक छ भनेर मलाई भनेको हुँदैन त खुसुक्क। अहिले नानी भइसकेपछि बिचमा आएर किन यसको अर्को पनि बुढी छ, छोराछोरी कतिवटा, किन त्यसरी भन्नु? अनि अस्ति झगडा पनि परेको थियो बाउ छोराको दुईजनाको।
तपाईँ के भन्नु चाहनुहुन्छ? अब तपाईँ मेरो घर आयो, मेरो घर भन्दै आउनुहुन्छ यहाँ, तपाईँ बल्ल आइपुग्नु
म त यही हो, म त यो भएको बेचेर छुट्याइदिनुपर्छ। म समय पनि पर्खिनँ, मलाई त आजको भोलि चाहिन्छ। मैले पनि मेरो छोराछोरी पाल्नुपर्छ।
देख्नुभयो, अहिले छोराछोरी तपाईँलाई माया लाग्छ लाग्छ, के गर्नुहुन्छ? कि यहीँ ल्याएर पाल्ने हो कि